नमस्कार, आज चाहिँ मैले 2081 सेट बिसीमा रहेको क्वेसन नम्बर 21 सल्भ गर्न गएको छु। यसमा चाहिँ हामीलाई क्यास फ्लो स्टेटमेन्ट निकाल्नु भनेको छ। यो चाहिँ डाइरेक्ट मेटेरियलमा रहेको छ, यो देख्न सक्नुहुन्छ। यसमा के हुन्छ भने ल्याबिलिटिज बढ्यो भने प्लस हुन्छ अनि घट्यो भने माइनस हुन्छ। ल्याबिलिटिजसँग उल्टो सम्बन्ध हुन्छ अनि त्यस्तै एसिडसँग उल्टो सम्बन्ध हुन्छ। जस्तै एसिड बढ्यो भने ए 1 इयरबाट 2 इयर बढ्यो भने चाहिँ माइनस हुन्छ, घट्यो भने प्लस हुन्छ। है, अब क्वेसनतर्फ नै लागौँ। क्वेसन हेरौँ सुरुमा। 2081 सेट बिसी मैले कापीमा पनि लेखाएको छ। अब क्वेसनमा अब के हुन्छ भन्दा सुरुदेखि नै भनौँ। सुरुमा चाहिँ cash flow from operating activities लेख्नुपर्ने हुन्छ। एमा आउँछ cash flow from operating activities आउँछ। यो भित्र अब एमा आउँछ क्यास कलेक्सन फ्रम डेप्टर्स आउँछ। कलेक्सन फ्रम डेप्टर्स आउँछ। अब यसमा आउने भनेको एउटा सेल्स आउँछ। सुरुमा चाहिँ सेल्स आउँछ, अनि त्यसपछि डेप्टर्स भनेको छ हामीले, डेप्टर्स आउने नै भयो। अब डेप्टर्समा हेरौँ, डेप्टर्स चाहिँ यो बढ्या छ, इन्क्रिज भएको छ। इन्क्रिज भयो भने यो एसिडमा इन्क्रिज भयो भने माइनस हुन्छ, यो चाहिँ माइनस हुने भयो। यो 70बाट 45 घट्ने भयो, जति हुन्छ त्यो चाहिँ माइनस भयो। अनि सेल्स चाहिँ सधैँ प्लस नै हुन्छ। अब बुझिहाल्यो। सेल्स लेखौँ सुरुमा चाहिँ सेल्स यो चाहिँ सेल्समा कति दिएको छ? सेल्स 4,65,000। कति हो? 4,65,000, 4,65,000, 4,65,000मा अब इन्क्रिज भयो debtors, increase in debtors, debtors increase भयो कतिले? 25,000ले। 25,000ले इन्क्रिज भयो भने यो चाहिँ माइनस हुने भयो एसिडमा हुने हुनाले। अब यसलाई ओर राखौँ, योबाट यो घट्ने भयो, माइनस हुने भयो, 4,40,000 भयो, 4,40,000, 4,40,000 भयो। अब बीमा लेखौँ। अब बीमा हुन्छ cash paid to creditors, cash हो है, cash paid to creditors, cash paid to creditors. अब यो भित्र आउने भयो एउटा क्रेडिटर्स आउने नै भयो। सुरुमा चाहिँ क्यास यो आउँछ cost of good sold, cost of good sold भनेको यो माइनस हुन्छ, यो माइनस हुन्छ। अनि त्यसपछि क्रेडिटर्स आउँछ, क्रेडिटर्स भयो, क्रेडिटर्स के भइरहेछ हाम्रो यहाँ चाहिँ प्लस भइरहेछ, इन्क्रिज भइरहेछ। इन्क्रिज ल्याबिलिटिजमा इन्क्रिज भयो भने प्लस हुन्छ। अनि अरू स्टक यो आउँछ, स्टक आउँछ, स्टक चाहिँ इन्क्रिज भइरहेछ, इन्क्रिज एसिडमा भयो त एसिडमा इन्क्रिज भयो भने माइनस हुन्छ। अब यसलाई राखौँ। सुरुमा के आउने भयो? कस्ट अफ गुड सोल्ड, एमा cost of good sold, cost of good sold यो चाहिँ 2,10,000, 2,10,000, 2,10,000 कस्ट अफ गुड सोल्ड भयो, यो भयो कस्ट अफ गुड सोल्ड भयो। त्यसपछि इन्क्रिज भएछ हाम्रो creditors, increase in creditors, increase in creditors, क्रेडिटर्स इन्क्रिज भयो 32,500ले, 32,500ले इन्क्रिज भयो। यो चाहिँ प्लस हुने भयो, यो माइनस हुन्छ है, यो माइनस हुन्छ। अनि अझ अर्को इन्क्रिजै भएको छ, increase stock, increase in stock, increase in stock, stock increase भयो 15,000ले। यो चाहिँ एसिडमा हुने हुनाले इन्क्रिज माइनस हुन्छ। यो अब एड गरेर कति आउँछ र यो चाहिँ 2,10,000, 2,10,000 प्लस 15,000, 15,000, 15,000 माइनस 32,500, 32,500। यो चाहिँ 1,42,500, 92, 42 होइन नि, 500। यो चाहिँ माइनसमा भयो है, माइनसमा यति भयो। अब त्यसपछि सीमा आउने भयो। सीमा के आउँछ हाम्रो? क्यास पेड टु इक्विपमेन्ट आउँछ है, इम्प्लोइमेन्ट, इक्विपमेन्ट होइन, इम्प्लोइमेन्ट एन्ड अदर एक्सपेन्सेस आउँछ। एक्सपेन्सेस लेख्नुपर्छ यहाँमा चाहिँ। अब लेखौँ इम्प्लोइमेन्ट। अब एक्सपेन्सेसमा के के आउँछ हेरौँ है। एक्सपेन्सेसमा सुरुमा चाहिँ के आउँछ? सुरुमा चाहिँ अपरेटिङ एक्सपेन्सेस आउँछ, अपरेटिङ एक्सपेन्सेस यो भयो। अनि त्यसपछि अरू आउने भनेको यहाँमा चाहिँ केही छैन, अरू के आउँछ अब यहाँमा? यो आउँछ आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यो आउँछ। यो चाहिँ इन्क्रिज भएको छ, 2,500ले इन्क्रिज भएको छ। इन्क्रिज भयो भने यो चाहिँ प्लस हुन्छ, यो प्लस भयो अनि यो माइनस हुन्छ है, एक माइनस एक प्लस। अब लेखौँ, अब आउने भयो इन्क्रिज इन आउटस्ट्यान्डिङ रहेछ है। एक्सपेन्सेस यो चाहिँ ए सुरुमा चाहिँ त्यो यो आउने होइन है, यो चाहिँ ठिकै छ लेखिहालेँ। अब यो तल लेख्नु होला, माथि लेख्नुपर्ने यो अब आउने, अब लेख्ने चाहिँ यो चाहिँ अपरेटिङ एक्सपेन्सेस आउँछ सुरुमा चाहिँ, अपरेटिङ एक्सपेन्सेस चाहिँ 1,45,000 छ है, 1,45,000, 1,45,000। यो चाहिँ माइनस हुन्छ, यो सुरुमा माथि लेख्ने हो अनि यो चाहिँ तल आउँछ है, यो तल आउने हो, यो माथि भयो, यो तल आउने हो, तर बिग्रिहाल्यो, सरी यसको लागि। अनि यो भयो, यसलाई हेरौँ, 245 भनेको चाहिँ कति भयो? 42 भयो, नजोड्दा पनि भयो, 1,42,500 भयो, 1,42,500, यो चाहिँ माइनस भयो। अब डीमा लेखौँ। अब डीमा चाहिँ यहाँ दिएको छैन, नत्र यहाँमा दिएको छैन है, दिएको भए चाहिँ इन्ट्रेस्ट पेड हुन्थ्यो, इन्ट्रेस्ट पेड दिएको छैन त अब ट्याक्स पेड लेख्नु पऱ्यो। ट्याक्स पेड भन्दाखेरि माइनस हुन्छ, ट्याक्स पेड चाहिँ यतै लेखौँ। ट्याक्स पेड कति छ? ट्याक्स पेड 35,000, 35,000 माइनस गरौँ, यो भयो। अनि अब यो एमा आउने भनेको यति नै छ, यामा आउने अब यति नै हो, यो एमा आउने यति नै हो। त अब लेखौँ total cash flow from operating activities, अब यसलाई यो माथिको सबै एड गर्नुपर्ने, एड यो चाहिँ अब ए यो लेखिन्छ A plus B plus C plus D। अब यो जति नै छ यो माथिको जोड्ने हो यो सबै। अन्त सुरुमा 1,40,000, 1,40,000 माइनस 1 लाख, यो हो है, 1,92,000, 92,500, 92,500 माइनस यो 1,42,500, 1,42,500, 42,500 माइनस 35,000, 35,000, यो चाहिँ 70,000 भयो, 70,000 प्लसमा भयो, 70,000 भयो। यो चाहिँ ए लेखिन्छ यसमा। यो अब यो बुझिहाल्यो हामीले, यो सबै जोड्ने भनेर यो चाहिँ ए भयो, यो माथिको ए। अब लेख्ने बी, बीमा लेखिन्छ। अब बीमा क्यास फ्लो फ्रम, अब आउने भनेको हाम्रो इन्भेस्टमेन्ट आउँछ एउटा, अनि अर्को चाहिँ फाइनेन्सियल एक्टिभिटिज आउँछ। अब लेखौँ cash flow from investing activities, investing activities, investing एक्टिभिटिजमा आउने भनेको खास गरेर दुई तिन कुरा मात्रै आउँछ। एउटा यो सोल्ड आउँछ अनि यो पर्चेज आउँछ। अब यो माथिको हेर्नु पर्यो हामीले, इक्विपमेन्ट भन्न त भनेको छ, यो माथिको अब लेख्ने होइन हामीले, किनभने यो तल नदिएको भए चाहिँ माथिको राख्ने हो। अब तल दिएको छ भने यो तलकै राख्नु पर्यो। एउटा चाहिँ यो आउने भयो, सोल्ड आउँछ, सोल्ड भन्यो भने प्लस हुन्छ, अनि पर्चेज भन्यो भने माइनस आउँछ। यहाँ पनि पर्चेजै भनेको छ, इन्भेस्टमेन्ट पर्चेज भनेको छ, यो पनि माइनस भयो, यो माइनस, यो माइनस, अनि यो प्लस हुने भयो है। अब लेखौँ इक्विपमेन्ट सोल्ड इक्विपमेन्ट, ल इक्विपमेन्ट सोल्ड नै लेखौँ, इक्विपमेन्ट सोल्ड, इक्विपमेन्ट सोल्ड चाहिँ कतिले भएको छ, 30,000ले सोल्ड गरेको छ, 30,000ले। अनि पर्चेज गरेको छ कतिले, इक्विपमेन्ट पर्चेज चाहिँ 45,000ले, 45,000। यो चाहिँ 45,000 पर्चेजभन्दा माइनस भइहाल्यो। अनि अरू के छ, पर्चेज अफ इन्भेस्टमेन्ट, अब माथिको पर्चेज अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट चाहिँ 1,45,000, 25,000 छ है, यो पनि माइनसै भयो। अब यो टोटल आएको हुन्छ, यो भयो है total cash flow from investment, investing है, इन्भेस्टमेन्ट इन्भेस्टिङ एक्टिभिटिज। अब यो चाहिँ 45,000 प्लस 1,25,000 माइनस 30,000, यो 30,000, 30,000 माइनस भयो 30,000, यो चाहिँ 1,40,000, 1,40,000 माइनसमा आउँछ यो माइनस। अब सीको लागि यहाँ ठाउँ पुगेन, मैले यहाँ माथि राखेको छु, यहाँ बनाउँछु म। अब सीमा हुन्छ cash flow from financial activities आउँछ। अब लेखौँ सीमा, सीमा आउँछ cash flow from financial financing है, यहाँ चाहिँ एनजी हुन्छ, financing activities, financial activities, financing एक्टिभिटिजमा चाहिँ अब क्यापिटल आउँछ एउटा, क्यापिटल चाहिँ प्लस भइरहेछ, क्यापिटल प्लस भएको छ, यो ल्याबिलिटिजमा हुने हुनाले यो चाहिँ प्लस नै हुन्छ, माइनस गर्ने होइन। यो चाहिँ प्लस हुने भयो। अरू चाहिँ डेभेन्चर आउँछ, डेभेन्चर आउने भयो। अब अरू यहाँमा यो भइहाल्यो, यी आउने होइन है। अरू के छ आउने यहाँमा चाहिँ अरू डिभिडेन्ड पेड आउँछ, डिभिडेन्ड पेड 45,000। अब आउने यहाँ आउने भनेको एउटा यो भयो अनि यो दुई भए तिन मात्रै आउँछ नि यहाँ त। अब चाहिँ लेखौँ, क्यापिटल लेख्नु पऱ्यो, Issue of capital, issue of capital चाहिँ क्यापिटल कतिले भएको छ, 1,15,000, 1,15,000ले प्लस भएको छ, 1,15,000। त्यो भयो। त्यसपछि पेड अफ डेभेन्चर, डेभेन्चर छ, डेभेन्चर चाहिँ यो माइनस भएको छ 60,000ले, 60,000 माइनस भएको छ। अब त्यसपछि आउने भनेको डिभिडेन्ड पेड 45,000, यो पेड भन्दाखेरि माइनस हुन्छ। डिभिडेन्ड पेड चाहिँ यो 45,000 माइनस, 45,000 माइनस भयो है। अब लेखौँ total cash flow from financing activities, financing activities. यो चाहिँ अब दुईटैलाई जोडेर हेरौँ, 1,15,000, 1,15,000 माइनस 60,000, 60,000, 1,15,000 माइनस 60,000 माइनस 45,000, 45,000 भनेको 10,000 आयो है। 10,000, 10,000 चाहिँ यो भयो। अब लेखिन्छ net changing cash, changing is cash, cash भनेको A plus B plus C, C भनेको यो सी, यो सी। अब अरू अब थाहा नै होला, तापनि म बुझाउने प्रयास गर्छु। यो ए भनेको यो ए 70,000, बी भनेको चाहिँ यो भयो 1,40,000, यो 1,40,000, यो चाहिँ प्लस हुन्छ। अब गरौँ, 70,000 प्लसको भयो माइनस 1,40,000, 1,40,000 अब के भएको छ, प्लस भएर छ, प्लस यहाँ छ है, यहाँ प्लस 10,000, प्लस 10,000 गर्दा चाहिँ 60,000 माइनसमा भयो। यो चाहिँ यता लेखौँ 60,000, 60,000 माइनस। अब त्यसपछि यो क्यास आउँछ, क्यास चाहिँ फर्स्ट इयरमा जति छ त्यो लेखिन्छ। अब हामीले के बुझ्ने भन्दा सही भयो कि रङ भयो भन्ने कुरा चाहिँ यसरी बुझिन्छ। यो पहिलो इयरमा दिएको यो 80,000 र यो माइनस गर्दा यो आउनु पर्यो भन्नाले यो 80,000 माइनस यो 60,000 भनेको यो 20,000 आउनु पर्यो। यो चाहिँ हाम्रो अहिले सही भएको छ भन्ने बुझिन्छ यसले। यो जसरी 80,000 माइनस 50,000 भएको भए चाहिँ मिल्ने थिएन, हाम्रो यहाँ 50,000 भएको भए मिल्ने थिएन, यसरी बुझ्न सकिन्छ। अब लेखौँ, एड गर्नु पर्यो, एड गर्ने ओपनिङ ब्यालेन्स लेख्नु पर्यो है। के 80,000 हो नि, opening balance of cash, opening balance of cash 80,000, 80,000, 80,000। अब यो 60,000 माइनस 80,000 प्लसको भन्दा 20,000 प्लस भयो, 20,000 प्लस, 20,000 प्लस भयो, 20,000 प्लस भनेको के भयो, क्लोजिङ ब्यालेन्स, Closing balance for cash यो चाहिँ 20,000 भयो, 20,000 भयो। यो 20,000 हाम्रो आइ नै हाल्यो, यो 20,000 यो भयो। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ सही भयो हाम्रो। यो चाहिँ 8 मार्क्सको हो। यति आयो भने यो आइहाल्छ, यो सजिलो नै छ। यति बुझ्यो भनेपछि 8 मार्क्स कम्प्लिट भइहाल्छ। कृपया भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। अझ यस्तै भिडियो लिएर म अझ आउने नै छु।